नमस्कार दर्शक यहाँलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ नेपाल दन्त कलाकार सङ्घको अध्यक्ष, नेपाल व्यायाम मन्दिरको अध्यक्ष, नेपाल चलचित्र सङ्घ अनुशासन समितिको संयोजक, फिल्म सोसाइटीको उपअध्यक्ष र चलचित्र कल्याणकारी कोषको सदस्य। र उहाँको विषयमा बोल्ने हो भनेदेखि त लगभग दिनभरि नै लाग्छ। उहाँ धेरै सङ्घ संस्थामा रहेर धेरै राम्रो काम गरिराख्नु भएको छ, यहाँहरूले पनि प्रत्यक्ष देखिराख्नु भएको छ। र ढिलो नगरिकन म उहाँलाई स्वागत गर्नुहुन्छ। उहाँ हुनुहुन्छ नारायण प्रधान। नारायण सर नमस्कार। हजुर
नमस्कार नमस्कार नमस्कार।
आरामै व्यस्त हुनुहुन्छ है अहिले?
एकदम अलिकति व्यस्त छु अहिले।
अब अहिले यो भवनहरू पनि बनाउँदै हुनुहुँदो रहेछ होइन? अब चुनाव पनि लागिराखेको छ। अब अहिले पछिल्लो समयको चुनावी माहौललाई चाहिँ यहाँले कसरी हेरिराख्नु भएको छ?
चुनाव लाग्यो।
मैले यहाँदेखि सुरु गरेँ हजुर।
चुनाव माहौललाई चाहिँ कसरी हेर्ने भनेदेखि जुन देशको नेतृत्व गर्ने पङ्क्तिहरू छन्, देशमा जुन घटनाहरू घट्यो होइन, अब चुनाव चाहिँ हुनुपर्छ, चुनाव हुनुपर्छ, राम्रो नेतृत्व आउनुपर्छ है। अब हिजोको सोच र हिजोको परिवेश गरेर आउनु भएन, देश विकास गर्ने मान्छे आउनु पर्यो। उद्योग धन्दा हिजो जति पनि उद्योग धन्दा बन्द थियो, उद्योग धन्दा खोल्ने र जनतालाई, युवा वर्गलाई देशमै राख्ने, स्वरोजगार दिने वातावरण सिर्जना गर्ने व्यक्तिहरू यहाँ आउनु पर्यो।
हर्क साम्पाङलाई अतिथि भनेर बोलाउनु भयो, धरान महानगर डेमा बालेन शाहलाई पनि प्रमुख अतिथि भएर बोलाउनु भयो। बिचमा धेरै उहाँहरूको संवाद पनि भयो। अब नयाँ नयाँ जनताले पनि चाहेका थिए, नयाँ नयाँ सबै एक हुनुपर्छ, बालेन शाह, हर्क साम्पाङ, लबिर छाने, लामिछाने, कुलमान घिसिङ एक हुनुपर्छ भन्दै गर्दाखेरि उहाँहरू एक हुन त सक्नु भएन। र अहिले पछिल्लो समयमा हर्क साम्पाङको पनि माहौल धेरै राम्रो भइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, उहाँको काम, उहाँले गरेको कामलाई र उहाँको अहिलेको पछिल्लो समयको यो चुनावी प्रचार प्रसारलाई यहाँ चाहिँ कसरी हेर्नुभएको छ हर्क साम्पाङको चाहिँ?
होइन, उहाँले आफ्नो एरिया बनाउनु भएको हो। यो उहाँको चाहिँ अलिकति हर्क साम्पाङ विषयमा मैले भन्नुपर्दा चाहिँ एक अर्कालाई बाइबाइटिङ गर्ने जस्तो कुराहरू देखियो कि त्यसै नेतृत्व गर्ने मान्छे त्यो अर्काको कुरा गरेर हाइलाइट हुने होइन, काम गरेर हाइलाइट हुने हो। मास त अहिले भनिहालेँ, मास त अहिलेको युगमा जसले राम्रो बोल्यो त्यसको पछाडि मास लगाइहाल्छ। बालेनको त्यही छ, उसको पनि त्यही छ। जो मान्छे भोलि म त यो देशको नेतृत्व गर्छु भनेर उहाँ हिँड्नु भएको छ नि, त्यो अर्काको बाइबाइटिङ नगर्नुहोस्, म उहाँलाई त्यो भन्छु होइन। तर सबभन्दा पहिला चुनाव जित्नु पर्यो, मेन कुरा चुनाव जित्नु पर्यो होइन। अब आफ्नो एरिया छ, उहाँ आफ्नै क्षेत्रमा लडिरहनु भएको छ, अब बालेन काठमाडौँदेखि लिएर त्यहाँ गएर लडिरहेछ होइन। अर्काको बाइबाइटिङ नगर्नुहोस्, भविष्य छ होइन, गर्नु भएको छ, तपाईँको ठाउँ गर्नु भएको छ, फेरि विकास गर्नुहुन्छ भने चाहिँ राम्रो आफ्नो भिजन पेस गर्नुहोस् र आउनुहोस्, गर्ने समय छ।
उहाँले भन्नुहुन्छ देश बनाउनुपर्छ भने श्रम गर्नुपर्छ, श्रमले गर्नुपर्छ। विदेशबाट ऋण लिएर तलब खुवाएर भत्ता खुवाएर मात्रै देश बन्दैन। विदेशबाट ऋण ल्याउनुपर्छ भनेदेखि कल कारखाना उद्योगहरूमा लाउनुपर्छ। तलब र भत्ता खानु मात्रै विदेशबाट ऋण लिएर हुँदैन। श्रम गर्नुपर्छ, सबैले श्रमदान गर्नुपर्छ र देशमै उत्पादन बढाउनुपर्छ भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी?
देशमा उत्पादन त त्यतिकै बढ्छ नि, जुन श्रम गर्ने मान्छे जति जब अहिले छन् त अहिले त सब दिनमै 10-20 हजार मान्छे विदेश गइरहेछन् नि त। त्यो व्यक्ति आउनलाई त नेपालमा सबभन्दा पहिला यो 12-15वटा उद्योग धन्दा बन्द भएको छ, त्यो उद्योग धन्दा खोल्नु पर्यो। मेन श्रम गर्ने मान्छे, त्यहाँ जाने मान्छे अहिले 20 देखि 25 हजार दियो भनेदेखि मान्छे त बाहिर कोही पनि जाँदैन, यहाँ परिवारसँग बसेर रमाएर बस्छन् यहाँ होइन। सबभन्दा पहिला उद्योग धन्दा खोल्नु पर्यो। त्यो उद्योग धन्दा खोलिसकेपछि ती परिवारै ती गर्ने भयो र यङ जेनेरेसन ती अड्किने भयो, अरूले आफ्नो ठाउँमा श्रम गर्ने भयो नि त। श्रम गर्ने भन्दा सबै खेत जोत्ने होइन, खेत जोत्ने एकातिर हुन्छ, श्रम गर्ने एकातिर, उद्योग धन्दा गर्ने एकातिर, कल कारखाना चलाउने एकातिर हुन्छ, सबैले यहाँ काम पाउनुपर्छ कि त्यो हो मेन कुरा। त्यसो लागि हिजो जति छाला जुत्ता कारखाना गयो, चुरोट खाना गयो, यति सब जुत्ने हरेक चिज बेचेर खाने नि त, बेचेर खाएकै हो नि त। यिनीहरूले भन्छ हामीले बेचेर खाएको, नाम बताउँदैन तपाईँलाई मैले, कुनै पार्टीको नेताले हामीले बेचेर खाएको भनेको छ नि त, सुन्नु भएको छ नि तपाईँले। यस्ता नेतालाई हामीले चुन्ने भनेको या।
तर उहाँहरूले भनिराख्नु भएको छ अब यो माघ 1 गतेदेखि अथवा यो अहिले माघदेखि आएको अधिवेशन भइसकेपछि नयाँ दल भनेको कुनै छैन, हामी नै हो नयाँ दल, नयाँ भनेको कोही पनि छैन, हामी नै हो। यो माघको विशेष महाअधिवेशनले लिएको पार्टी नै नयाँ दल हो र नयाँ व्यक्ति हो भनेर फेरि उहाँहरू लागिराख्नु भएको छ। जुन अघि तपाईँले भन्नुभयो हामीले नै हो बेचेको, त्यो कल कारखाना हामीले नै बेचेको, एउटा जुत्ता बनाएर बस्ने भन्ने व्यक्तिहरू, ती पार्टीका व्यक्तिहरू आज उहाँहरू नै हामी नै हो नयाँ र हामी नै हो नयाँ दल भनिराख्नु भएको छ नि त। फेरि
यसो कि जनताले यसरी चिन्नु पर्यो कि स्यालको छाला ओढेर अब के अरे लाएर बाघको छाला ओढ्ने र स्यालको छाला लाउने मान्छे चिन्नु पर्यो कि।
त्यही मात्रै उसो भएदेखि
अब त्यहीमा किनभने हिजो अब उहाँले किन हामी हौँ भनेर हिजो उद्योग धन्दा किन बेच्नुभयो त? किन बेच्नुभयो उद्योग धन्दा?
त्यत्रो इँटा कारखाना थियो, त्यत्रो छाला कारखाना थियो, त्यत्रो जुटमिल कारखाना थियो, त्यो यस्तो के अरे किताब कारखाना थियो, के अरे पेपरका सबै थियो त यहाँ। खोइ त भन्यो कि एउटा हामीले चाहिँ बचायौँ भनेर बचाउन सक्ने यिनीहरू। मैले भनेको छु उहाँले डिस्टर्बमा राखिदिनुहोस् न, मैले यो गरेँ भन्नुहोस् न उहाँहरूले, हामी जनताले उहाँहरूलाई सोध्न सक्छौँ नि त। उहाँले मेरो कार्यकालमा म यतिचोटि भएँ, जितेँ, सभासद भएँ, मन्त्री भएँ, ए भएँ, बी भएँ, मेरो पाला मैले यो त गरेको थिएँ नि त, तपाईँहरू कति गाली गर्नुहुन्छ भनेर भन्नु सक्नुहुन्छ उहाँहरूले, देख्न सक्नुहुन्छ उहाँहरूले, के पनि सक्नुहुन्न।
देखाउन सक्नु
उहाँले एउटा तपाईँ हामी जस्तो जनतालाई भ्रम फैलाउने काम मात्रै उहाँले गरिरहनु भएको छ। फेरि पनि जनताले भोट दियोस् भन्ने चाहना उहाँहरूको छ कि। अब हामी भेडा त भयौँ, हामी जनता
पहिलो दल हुन्छ भनिराख्नु भएको छ, सरकार हामी चलाउँछौँ भनिराख्नु भएको छ।
होइन। अब सरकार त चल्छ, हिजो पनि चलेको थियो नि त। 26 घन्टा सरकार गयो त, 26 घन्टा ढल्यो त सरकार त।
तर मैले यहीँ राखेँ दाइलाई, अब यहाँले भन्दा 26 घन्टा सरकार ढल्यो, अब त्यही सरकार जनताहरूले लखेटे, अब हामी सक्दैनौँ रहेछ भनेर देशलाई चाहिँ अलपत्रमा पारेर छोडेर भागे, भागाभाग भाग्नु पर्यो। त्यति बेला उहाँहरू भागेको बेलामा त्यस्तै परेको अवस्था थियो भनेदेखि विदेशीले हस्तक्षेप गर्न पनि सक्थ्यो, तर त्यो सेनाले जगायो होइन, जगायो। तर पछि फेरि त्यही भागेका व्यक्तिहरू फेरि म यो देश चलाउँछु, म बाहेक अरू पनि कसैले बनाउन सक्दैन भन्दै आइराखेको छ नि त।
यही त गजब कुरा भने मैले के, यही त हामी जस्तो भेडा छौँ कि, हामी जनता भेडा के, फेरि तिनीहरूलाई नमस्कार गरेर भेडा लगाइरहेछन्।
त्यसकै पछि लागिरहेको
त्यसकै पछि तिनीहरूका पछाडि भगौडा हुने यिनीहरू देशलाई अन्यलमा छोडेर भाग्या होइन, अलपत्र छोडेर भाग्या होइन, म सक्दिनँ भनेर देश अलपत्र छोडेर भागे नि त यिनीहरू त।
अलपत्र पारेर सक्दिनँ भनेर
देशको माया थियो यिनीहरूलाई। यदि देशको माया थियो भने कुनै पनि ठाउँमा यिनीहरूले प्रेस सम्मेलन गरेर अबरचढ यो भयो, अब हामीले गर्दा गर्दा यो स्थिति भयो, अब नयाँ नेतृत्व तपाईँहरू को आउनुहुन्छ भनेर उहाँले हस्तान्तरण गरेर जानु पर्थ्यो नि त। यदि देशको माया थियो भने उहाँलाई त भाग्ने भन्दा विकल्प भएन नि त, उहाँहरू भाग्या हो नि त, उहाँहरू भगौडा हो नि त। उहाँले फेरि उहाँहरू जस्तोलाई हामी नमस्कार गरेर र तपाईँलाई हिजो जनताले केही युवावर्गहरू जेनजीहरूलाई हट्यो, अब हामी तपाईँलाई साथ दिन्छौँ भने लाग्ने मान्छेहरू, लाग्ने तपाईँ हामी जस्तो भेडाहरूलाई हामी हौँ कि हामी हौँ, गलत पर्छ हामी जनता हौँ। उहाँहरूलाई गाली गर्दैनौँ हामी, नेतालाई किन गाली गर्ने हामीले? पुर्याउनु त हामी हो नि त, गलत जनता हौँ हामी हौँ, हामी जनता हौँ, गलत व्यक्ति हो।
भनेपछि गलत जनताको छ, हामी जनतै गलत हो,
जनता गलत हो, सही नेतृत्व छान्न नसक्नु कारण भनेको यो हो नि त। हामी होइन गलत मान्छेहरू, हामी सही थियौँ भने त सही मान्छे छान्यौँ नि त। आज सिङ्गापुर कहाँ र कहाँ पुग्यो एउटा व्यक्तिले, हरेक देश चाइना कहाँ पुग्यो एउटा व्यक्तिले। अरे त्यो सोच किन आएन कि यिनीहरू जान्छ नि त घुम्न, घुम्न मात्रै जाने हो कि या भत्ता मात्रै पचाउन जाने हो यिनीहरू, टेडी मात्रै खान जाने यिनीहरू? त्यो देशमा गएर आइसकेपछि त्यो देशको स्थिति र विकास प्रविधि एउटा ठाउँमा पनि उहाँले गरेर देख्नु भएको छ तपाईँहरूले। डाँडामा भ्युटारमा, त्यो डाँडा त गएपछि त्यतिकै भ्युटार भइगयो नि त, किन त्योभन्दा अग्लो बनाउनु पऱ्यो त्यहाँ? एउटा यो नभएको मान्छेहरू आएर हुन्छ नेतृत्वको लागि भने। देश विकास गर्ने मान्छे आउनु पर्यो। उद्योग धन्दा हिजो जति पनि उद्योग धन्दा बन्द थियो, उद्योग धन्दा खोल्ने र जनतालाई युवावर्गलाई देशमै राख्ने, स्वरोजगार दिने वातावरण सिर्जना गर्ने व्यक्तिहरू यहाँ आउनु पर्यो।
आउनु पर्यो। अब चुनावकै कुरो गर्दाखेरि मैले यहीँदेखि सुरु गरेँ। जस्तै अहिले पछिल्लो समयमा योभन्दा पहिला 79 सालको चुनावमा चितवन भरतपुर 2 को चाहिँ एकदमै चर्चामा आएको थियो, चितवन क्षेत्र नम्बर 2 को होइन। अहिले झापा क्षेत्र नम्बर 5 को एकदम चर्चामा आइराखेको छ, ताकि योभन्दा पहिलाको स्थानीय तहमा यहाँहरूले जिताउनु भएको काठमाडौँ महानगरपालिकाको मेयर होइन र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको टक्कर अहिले एकदम माहौल तातेको छ देश विदेशमा हेर्ने हो भनेदेखि। यो झापा क्षेत्र नम्बर 5 को चुनावी माहौललाई चाहिँ कसरी हेरिराख्नु हुन्छ?
एकदम गजबको छ यो। यो हुनु थियो भयो, हुनु थियो भयो। कसरी भन्छु भन्दाखेरि जो व्यक्तिहरूले नेतृत्व गरेर देशलाई जुन ठाउँमा पुर्याउनु पर्ने थियो त्यो नपुर्याएको काण्डले गर्दाखेरि आज यो परिस्थिति सिर्जना भएको हो। र आज यो परिस्थिति सिर्जना, अब योलाई निभाउने काम पनि उहाँहरूकै हो, यसलाई समाधान गर्ने पनि उहाँहरूले। चुनाव जितेर जानु कुरा होइन,
होइन,
मेचमा बस्नु ठुलो कुरा पनि होइन। त्यहाँ बसिसके नीति नियम र हिजो आएर के गरेँ, अब के को लागि गइरह, जो मान्छेहरू चुनाव माहौलमा गइराख्नु भएको छन् केही व्यक्तिहरू, एउटा व्यक्ति त अहिले नयाँको लागि जानुभयो, उहाँले म देशको लागि लड्छु भनेर एकैचोटि हाम फाल्नु भएको छ, उहाँले गर्नु पनि हुन्छ।
हजुर
जो एगेन्स्ट जो हिजोको मान्छेहरू थियो उहाँले गर्नुभयो के त्यो विकासमा?
उहाँले बसे भने बाह्र घर घरमा ग्यास चुलो राखिदिन्छु, घर घरमा रेल कुदाइदिन्छु, के अरे पानी जहाँ। अरे यो नौटङ्की किन गर्नुभएको थियो पहिला नसक्ने कामहरू
फेरि पनि उहाँले भनिराख्नु भएको छ, केही दिन अगाडिको इन्टरभ्यू हेर्नु पनि भयो होला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले, अब म चुनावतिर आइसकेपछि सरकारमा बसेको 6 महिना पछाडि सबैको घर घरमा फेरि ग्यास ल्याइदिन्छु भन्नुभएको छ। फेरि पनि
कहाँबाट ल्याउने भने, कहाँबाट ल्याउने, पाइप कहाँ जोड्ने? यो व्यवस्थित काठमाडौँ हो, यो व्यवस्थित बजार व्यवसाय हो, यो व्यवस्थित ठाउँ हो, यो त्यसको लागि व्यवस्थित सहर हुनु पर्यो।
पर्यो।
व्यवस्थित सहर खोइ, योजना खोइ, बिना योजनाको देश छ हाम्रो यहाँ। एउटा यति यति भन्नु मन लाग्छ, म त कुनै पार्टीसँग आबद्ध छैन, म एउटा जनताको हिसाबले बोल्ने, कोही रिसाओसँग मलाई फरक पर्दैन, कोही खुसासँग मतलब छैन, मैले जनताले बोल्ने कुरा मैले बोलेँ।
हजुर ल भएन,
उहाँले कहाँबाट जोड्ने, ग्यास कहाँबाट ल्याएर जोड्ने, पाइप कहाँबाट ल्याएर जोड्ने? ए नभन्नुहोस् न त्यस्तो कुराहरू। जनताले, दुईवटा जनताले पत्याउने कुराहरू गर्नुहोस् तपाईँहरू। अरू बच्चाले नि पत्याउँदैन अहिले त, अहिले बच्चाहरू त अहिले खतरा भइसकेका छन्, जन्मिने बित्तिकै बच्चाहरू अहिले त हामीले त पत्याएनौँ पत्याएनौँ, अहिलेको बच्चाहरूलाई कसरी पत्याउने विश्वास दिलाउने काम गर्नुहुन्छ तपाईँहरू?
भइसकेको छ।
नभन्नुहोस्, राम्रो भिजन गर्नुहोस्। मैले हिजो गर्नु सकिनँ, कारण यो थियो, मैले सुने पनि हिजो मलाई गर्दैन, अहिले हिजो किन गर्न नसकेका त? कारण के हिजो गर्न नसक्नु? आफ्नै दुई तिहाई सरकार हुँदा पनि नगरे किन?
30-35 सालदेखि बारम्बार सरकारमा गइराख्नु भएको छ, सरकार बनिराख्नु भएको छ,
सरकार यत्रोचोटि प्रधानमन्त्री हुनुभयो, मैले फलानु ठाउँमा त यो गरेँ, फलानु ठाउँमा गरेँ भन्नुहुन्छ भने प्रधानमन्त्रीले फलानु ठाउँमा गर्ने होइन, प्रधानमन्त्री देशको विकास, समग्र विकास गर्ने हो, राष्ट्रको विकास गर्ने हो।
विकास हो
म भ्युटारै कुरा गरेँ, तपाईँले राजनीतिको म यो विषयमा बोल्छु नै होइन। भ्युटार, अरे त्यहाँ भ्युटार किन? त्यहाँ हस्पिटल खोल्दै हुन्थ्यो नि त, जनताले काम पाउँथ्यो नि त, कति मान्छे विदेश जानु पर्दैन थियो नि त। अहिले डङडङ्गी अरबौँ रुपियाँ खर्च भ्युटार बन्यो, के को लागि बन्यो त्यो, कसको लागि बन्यो त्यो? उहाँहरूको दुई चारजना झोले झालेको लागि बन्यो हो त्यो? गलत। अब सब बोल्न सक्ने, हेर्न सक्ने, बुझ्न सक्ने भइसकेका छन्। यसो नगर्नुहोस्। यसबीच जो आए तापनि विकास गर्नु, हिजो कल कारखाना खोल्नुहोस्, मैले भन्नु युवावर्गलाई देशमा अटाउने कामहरू गर्नुहोस्, बाहिर भगाउने कामहरू नगर्नुहोस्। कोही भन्छ बिना ढेवा के भिसा फरर अरे, के को बिना ढेवा भिसा फरर र विकास म यहाँ गर्छु भन्नु सक्दैन। विकास यहाँ गर्नु पर्यो, विकास नेपालमा।
छैन त्यो पनि।
अनि
अब यो भन्दै गर्दाखेरि नि त जस्तै अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, अब सकेसम्म उहाँले यहीँ लडेर यहीँ बसेर पनि चुनाव लड्न सक्नुहुन्थ्यो, किनकि हिजो तपाईँहरूले पनि भोट दिनुभयो होला, जिताउनु भयो होला होइन, मेयर बनाउनु भयो, उहाँले धेरै राम्रो काम पनि गरिराख्नु भएको छ, यहाँको फोहोर व्यवस्थापनको कुरोदेखि लिएर विभिन्न काम कार्यहरू। अब उहाँ चाहिँ फेरि यहाँदेखि कसरी जानुभयो, किन जानुभयो? तपाईँहरूसँग यहाँनिर कि तपाईँहरूले तिरस्कार गर्नुभयो भएको हो कि उहाँलाई, किन काठमाडौँवासीहरूले मलाई जिताउनु सक्दैन भन्दा झापा जानुभएको हो कि यहाँ त किन चाहिँ उहाँ चाहिँ यहाँदेखि फेरि उतातिर जानुभयो दाइ? कि तपाईँहरूले यहीँबाट लड्नुपर्छ है तपाईँ भन्नु भ्याउनु भएन कि?
एउटा चिज, लड्ने त लड्ने, बाघसँगै लड्ने नि, स्यालसँग किन लड्ने?
हजुर ए बाघसँगै लड्ने,
बाघसँगै लड्ने नि।
खुसी हुनुहुन्छ हजुर?
अनि लड्ने त बाघसँगै पो लड्ने त, ऊ जहाँबाट जित्यो नि कुनै पनि ठाउँबाट उहाँले दर्ता गर्ने जित्नुहुन्छ, मजासँग जित्छ।
ए जित्नुहुन्छ बालेन शाहले?
मास हेर्नुहोस् न, मास हेर्नुहोस्।
मास त बबाल छ।
हामीले गलतलाई पनि सहीलाई सही र गलतलाई गलत भन्नु सक्ने हामी हुनुपर्छ कि। मैले दुई चारवटा हेरेको थिएँ, एउटा जुम्लाको बहिनीहरू बालेनलाई भेट्न आएको, हामी बौद्ध जाएँ, बौद्धमा आएर चाहिँ उहाँहरू कहाँ पोखरा आएको मान्छेहरू उहाँहरूले के अरे बौद्धमा बालेनलाई भेट्न गएको।
बालेनले
हेर्नुहोस् त, त्यो छाप किन बनाउन नसक्नु भएको तपाईँहरूले भने के जो व्यक्तित्व हुनुहुन्छ तपाईँहरूले, र उहाँले राम्रो ठाउँ छान्नुभयो। हार्ने जित्ने एक ठाउँमा होला, त लडाइँ त भयो नि त, लडाइँ त भयो नि त, बाघसँग लडाइँ भयो नि त।
भयो। तर यहाँ त नेपालमा मात्रै होइन, अहिले विश्वको नजरै अहिले त्यहाँ भइरहेको छ।
अनि
झापा क्षेत्र नम्बर 5 बालेन शाह र केपी ओली।
होइन, राम्रो छ, नयाँ मान्छे आउनुपर्छ, जरुरी छ, नयाँ आउनुपर्छ। एकदम मेरो शुभकामना छ बालेनलाई, किनभने उहाँ खेलाडीलाई एकदम माया गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, सबै ठाउँमा जानुभएको छ।
माया गर्नुहुन्छ, माया गर्ने व्यक्ति।
अरे यहाँ नेताहरू, हिजोका नेताहरू पूर्वदेखि पश्चिम मेचीसँग गएका छन्, हेलिकप्टरमा जानुहुन्थ्यो, अरे मोटरसाइकल चढेर गएको छ, गाडी चढेर गएको छ, ठाउँ ठाउँमा पुगेको छ नि त। यो हो नि त, हामीले खोजे पनि त्यस्तै हो। यहाँ एउटा जङ्गबहादुर जन्मिनुपर्छ, यहाँ जङ्गबहादुर जन्मिनुपर्छ।
तर यो आरोप छ नि त दाइ, जस्तै अब बालेन शाह भनेको चाहिँ यो पछिल्लो समयमा जुन यत्रो विध्वंस भयो होइन, यति बेला हजुरसँग हामीले कुरा गर्न पाइएन, विध्वंस भयो, दस नस देश दस नस भयो, 75-76 जनाको ज्यान गयो, खरबौँ खरबको चाहिँ लगभग झन्डै यहाँनिर क्षति भएको छ। हो त्यसमा संलग्न र त्यस जलाउनमा पहिलो हात र त्यसको लिडर भनेको मेन पात्र भनेको बालेन शाह भनेर चाहिँ आरोप लागिरहेको छ। यसलाई चाहिँ कसरी
बालेन होइन, राज्य हो।
राज्य
कसरी बताउँछु भन्दाखेरि उहाँहरूले जनतालाई यति सजिलो हिसाबले हेर्नुभयो कि यो जनता केही होइन भन्नु, जनतालाई उहाँले मान्छे नै गर्नु भएन।
भएन।
जुन उहाँले पहिलाको माइतीघर काण्ड गर्नुभयो कि माइतीघर काण्डमा पनि भाषण गरेको ठाउँमा अरे भाषण गर्नु दियो भयो नि त, त्यहाँ गोली चलायो किन? म फेरि कमान्डो पनि हुँ यो विषयमा है।
हजुर,
त्यहाँ के अरे गोली चलायो किन? त्यहाँ गोली चलाउने वातावरण थियो। तपाईँ के अरे पत्रकार बन्धुहरू हुनुहुन्छ, तपाईँहरू फिल्डमा हुनुहुन्छ, त्यहाँ गोली चलाउने वातावरण सिर्जना भएको थियो होइन, छतबाट गोली हानेको छ।
होइन, हामी त पत्रकार फिल्डमै छौँ हामी त। त्यति बेला
अरे कसैले के गर्छ गर्नु दिनु पऱ्यो नि त त्यहाँ त। उहाँहरू भाषणको लागि एउटा देशको भाषण गर्नुहुन्थ्यो, 2-4 हजार मान्छे होला, 20 हजार मान्छे होला, उहाँले तुरन्त सुरक्षा दिएको भए त त्यहाँ न 3 कुना गोली चल्थ्यो होइन, न जुन भदौ 23-24 गते उहाँले बोलाएर तपाईँहरू युवावर्गहरू आज यो विषयमा लडिराख्नु भएको छ र के को लागि छलफल गर्न आउनुहोस् भनेर उहाँले गभर्मेन्टले बोलाएको भए त उहाँहरू आएर छलफलको विषयमा गएको हुन्थ्यो होला नि त। उहाँले यति सहिलोसँग हलुका सोधिदिनु भयो कि है, सोधिदिनु भयो, विध्वंस भयो। यो कसैले भने त्यो गोली हाने चाहिँ किन? गोली हान्ने स्थिति त्यहाँ पनि थिएन। गोली जुन दिन बच्चालाई हाने किन गोली हान्ने भनेको सुन्नुहोस्, पहिला आदेश जिल्लामा सिडिओ हुन्छ, सिडिओ पछि गृहमन्त्री, गृहमन्त्री पछि प्रधानमन्त्री हुन्छ।
हजुर,
किनभने सिडिओले गृहलाई जानकारी गर्छ, गृहले प्रधानमन्त्रीलाई जारी गर्छ। त्यसपछि के, त्यसपछि सबभन्दा पहिला लाठीचार हुन्छ, माइकिङ हुन्छ, माइकिङ पछि लाठीचार हुन्छ, लाठीचार भयो भने टियर ग्यास हुन्छ, त्यसपछि गोली हान्ने कहाँ भन्दा घुँडाभन्दा मुनि। अरे टाउकोमा गोली किन हाने? जवाब यसको जिम्मेवारी लिने कसले?
तर उहाँले त भनिसक्नु भएको छ, उहाँले बयान पनि दिइसक्नु भएको अवस्था छ, हामीले गोली हान्ने आदेश दिएको छैन, हामीले कहाँबाट दिने? म एउटा प्रधानमन्त्री हो, म एउटा गृहमन्त्री हो, कि गृहमन्त्री एउटा प्रधानमन्त्री, गृहमन्त्रीले त्यही भन्नुभएको छ, एउटा गृहमन्त्रीले गोली हान्ने आदेश दिन्छ, म बच्चाहरूलाई मार्न आदेश दिन्छु भनिसक्नु भएको छ भने प्रधानमन्त्रीले पनि भनिसक्नुभएको छ, तत्कालीन प्रधानमन्त्री उहाँले पनि भनिसक्नु भएको छ, मैले गोली हान्ने आदेश दिन्छु, म एउटा बच्चाहरूलाई माया गर्ने मान्छे, सबैलाई माया गर्ने मान्छे, के मान्छे बच्चाहरूलाई मार्नको लागि म आदेश दिन्छु? तर उहाँले बारम्बार भनिराख्नु भएको छ अहिले पनि
माने मैले उहाँले दिनु भएन, ठिक छ, गोली हान्ने मान्छे समातेर कारवाही गराउनु पऱ्यो नि त। ल होइन, उहाँले सिडिओ पनि होइन, गृहमन्त्री होइन, प्रधानमन्त्री होइन, र गोली जसले हानेछ त्यसलाई कारवाही गर्नु पऱ्यो नि त।
गोली हान्ने,
हिम्मत छ?
तर यो सरकारले अहिले गर्न सकेन।
कसले हाने गोली? नेतृत्व पङ्क्तिहरू हुनुहुन्छ, जिम्मा कसले लिने त? जिम्मा लिने कसले?
उहाँले भनिराख्नु भएको छ अब जिम्मा लिने भनेको अब बालेन शाह, रवि लामिछाने, सुदन गुरुङले जिम्मा लिनुपर्छ। यिनीहरूले उक्साएर एउटा साधारण मसिनो बच्चाहरूलाई, बालबालिकाहरूलाई एउटा विद्या
त्यहाँ पहाड छ, बाटो खन्नु, त्यहाँ उद्योग धन्दा आउँछ, सहरमा ल्याएर बेच्छ, त्यहाँको किसानले खान पायो नि त। त्यहाँ एउटा के अरे ठेकदार लिएर जान्छ, यी 10 रुपियाँ 20 रुपियाँ लिएर आउँछ, उहाँले हजारमा बेच्छ। यहाँ त्यो बाटो खुलाइदिएको भए त्यो जनताले लिएर आएर यहाँ काठमाडौँ या कुनै पनि ठाउँमा बजारमा बेच्दा त्यो गाउँ बेसी, त्यो ठाउँको, त्यो एरियाको विकास हुन्थ्यो नि त। विकास प्रेमी हुँदै होइन यिनीहरू। यिनीहरू केही सीमित, केही आफू आफन्त बन्ने बाहेक यिनीहरू केही गरेको पनि छैनन्, यिनीहरू गर्दैनन् पनि।
आश छैन।
आश छैन, थियो आश हुन्थ्यो भने के भयो त? ल के भयो त?
यत्रो वर्षमा के गर्यो?
राणा शासनले बनाएको दरबार होइन यिनीहरूले, राणा शासनले बनाएको घर मठ मन्दिर होइन यो। यिनीहरू उपलब्धि के भयो? यिनीहरू आइसकेपछि के भयो त? पूर्व पश्चिम राजमार्ग महेन्द्र सरकारले बनाएको होइन यो। हामी गणतन्त्र प्रजातन्त्र आइसकेपछि हामीले यो गरेका थिएँ भन्ने भन्नुहोस् न हामीलाई पनि आएर जनताको माझमा आएर।
होइन, त्यो भनिराख्नु भएको छ त। हिजो राजाको पालामा हजारौँ किलोमिटर थियो भनेदेखि अहिले लाखौँ लाख बाटो किलोमिटर बनिराखेको छ, लाखौँ लाख बाटो किलोमिटर अहिले पिच भइसकेको अवस्था छ। यो चाहिँ गरेको होइन र भनिराख्नु भएको छ त।
हो त, माने त मैले अब कहीँ जान्न, म अब तपाईँले देखिरहनु भएको छ बाटो खनेर त्यही पार्टीका ठेकदारहरू छन्, बाटो खानेर महिनौ दिन वर्ष धुलो खाएको तपाईँले खाएको, तपाईँ हामीले खाएको होइन र? यही हो प्रगति, खाइरहेको होइन र हामीले? अब त्यो धुलोमा तल जाने हामी के अरे चरी के दुवा चौतारा गएर आएको थियौँ, एउटा त्यहाँ मन्दिर उद्घाटन थियो, त्यही धुलोको बाटो तल आउँदाखेरि गाडी छोयो। अनि मैले त्यहाँ कोही व्यक्तिलाई सोधेँ, नाम नलिनु, सोद्धाखेरि मैले केही गर्नु सक्दिनँ, यो सबै यो पार्टीको मान्छेको ठेक्का ल्याएको छ, उहाँले गर्दा मैले भन्नै सक्दिनँ भन्यो। पार्टीको मान्छेलाई ठेक्का किन दिएको? जो पार्टीको मान्छेले उनीहरू त पैसा खाने हो नि त। ठाउँ ठाउँमा कति छ, कति छ हेर्नुहोस् न, कति कति बाटो खन्या छ, छोडिदिया छ।
यो कालीमाटीको टेकुको पुल हेर्नुहोस्, त्यतिको बन्द छ, त्यसलाई कारवाही गर्नु किन नसके यिनीहरू? हिम्मत छ? मेचा भएर ठुलो कुरा कारवाही गर्नु सक्नु पऱ्यो नि त। ठाउँ ठाउँमा सबै जो कति बाटो भत्किया छ, कति उवा छ, यिनीहरूको आफ्नो झोला दिएको छ, त्यो व्यक्तिलाई कारवाही गर्नु सकेको छैन यिनीहरूले त। अरे कारवाही गरेर देखाउ नि त।
अब चुनावकै कुरो गर्दाखेरि मैले यहीँदेखि सुरु गरेँ। जस्तै अहिले पछिल्लो समयमा योभन्दा पहिला 79 सालको चुनावमा चितवन भरतपुर 2 को चाहिँ एकदमै चर्चामा आएको थियो, चितवन क्षेत्र नम्बर 2 को होइन। अहिले झापा क्षेत्र नम्बर 5 को एकदम चर्चामा आइराखेको छ, ताकि योभन्दा पहिलाको स्थानीय तहमा यहाँहरूले जिताउनु भएको काठमाडौँ महानगरपालिकाको मेयर होइन र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँगको टक्कर अहिले एकदम माहौल तातेको छ देश विदेशमा हेर्ने हो भनेदेखि। यो झापा क्षेत्र नम्बर 5 को चुनावी माहौललाई चाहिँ कसरी हेरिराख्नुहुन्छ?
एकदम गजबको छ यो। यो हुनु थियो भयो, हुनु थियो भयो। कसरी भन्छु भन्दाखेरि जो व्यक्तिहरूले नेतृत्व गरेर देशलाई जुन ठाउँमा पुर्याउनु पर्ने थियो त्यो नपुर्याएको काण्डले गर्दाखेरि आज यो परिस्थिति सिर्जना भएको हो। र आज यो परिस्थिति सिर्जना, अब योलाई निभाउने काम पनि उहाँहरूकै हो, यसलाई समाधान गर्ने पनि उहाँहरूले। चुनाव जितेर जानु कुरा होइन,
होइन,
मेचमा बस्नु ठुलो कुरा पनि होइन। त्यहाँ बसिसके नीति नियम र हिजो आएर के गरेँ, अब के को लागि गइरह, जो मान्छेहरू चुनाव माहौलमा गइराख्नु भएको छन् केही व्यक्तिहरू, एउटा व्यक्ति त अहिले नयाँको लागि जानुभयो, उहाँले म देशको लागि लड्छु भनेर एकैचोटि हाम फाल्नु भएको छ, उहाँले गर्नु पनि हुन्छ।
हजुर।
जो एगेन्स्ट जो हिजोको मान्छेहरू थियो उहाँले गर्नुभयो के त्यो विकासमा? उहाँले बसे भने बाटो घर घरमा ग्यास चुलो राखिदिन्छु, घर घरमा रेल कुदाइदिन्छु, के अरे पानी जहाँ, अरे यो नौटङ्की किन गर्नुभएको थियो पहिला नसक्ने कामहरू?
फेरि पनि उहाँले भनिराख्नु भएको छ, केही दिन अगाडिको इन्टरभ्यू हेर्नु पनि भयो होला, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अब म चुनावतिर आइसकेपछि सरकारमा बसेको 6 महिना पछाडि सबैको घर घरमा फेरि ग्यास ल्याइदिन्छु भन्नुभएको छ। फेरि पनि
कहाँबाट ल्याउने भने, कहाँबाट ल्याउने, पाइप कहाँ जोड्ने? यो व्यवस्थित काठमाडौँ हो, यो व्यवस्थित बजार व्यवसाय हो, यो व्यवस्थित ठाउँ हो, यो त्यसको लागि व्यवस्थित सहर हुनु पर्यो।
पर्यो
व्यवस्थित सहर खोइ, योजना खोइ, बिना योजनाको देश छ हाम्रो यहाँ। एउटा यति यति भन्नु मन लाग्छ, म त कुनै पार्टीसँग आबद्ध छैन, म एउटा जनताको हिसाबले बोल्ने, कोही रिसाओसँग मलाई फरक पर्दैन, कोही खुसासँग मतलब छैन, मैले जनताले बोल्ने कुरा मैले बोलेँ।
ल भएन,
उहाँले कहाँबाट जोड्ने, ग्यास कहाँबाट ल्याएर जोड्ने, पाइप कहाँबाट ल्याएर जोड्ने? ए नभन्नुहोस् न त्यस्तो कुराहरू। जनताले, दुईवटा जनताले पत्याउने कुराहरू गर्नुहोस् तपाईँहरू। अरू बच्चाले नि पत्याउँदैन अहिले त, अहिले बच्चाहरू त अहिले खतरा भइसकेका छन्, जन्मिने बित्तिकै बच्चाहरू अहिले त हामीले त पत्याएनौँ पत्याएनौँ, अहिलेको बच्चाहरूलाई कसरी पत्याउने विश्वास दिलाउने काम गर्नुहुन्छ तपाईँहरू?
भइसकेको छ।
नभन्नुहोस्, राम्रो भिजन गर्नुहोस्। मैले हिजो गर्नु सकिनँ, कारण यो थियो, मैले सुने पनि हिजो मलाई गर्दैन, अहिले हिजो किन गर्न नसकेका त? कारण के हिजो गर्न नसक्नु? आफ्नै दुई तिहाई सरकार हुँदा पनि नगरे किन?
30-35 सालदेखि बारम्बार सरकारमा गइराख्नु भएको छ, सरकार बनाइराख्नु भएको छ,
सरकार यत्रोचोटि प्रधानमन्त्री हुनुभयो, मैले फलानु ठाउँमा त यो गरेँ, फलानु ठाउँमा गरेँ भन्नुहुन्छ भने प्रधानमन्त्रीले फलानु ठाउँमा गर्ने होइन, प्रधानमन्त्री देशको विकास, समग्र विकास गर्ने हो, राष्ट्रको विकास गर्ने हो।
विकास हो
म भ्युटारै कुरा गरेँ, तपाईँले राजनीतिको म यो विषयमा बोल्छु नै होइन। भ्युटार, अरे त्यहाँ भ्युटार किन? त्यहाँ हस्पिटल खोल्दै भए हुन्थ्यो नि त, जनताले काम पाउँथ्यो नि त, कति मान्छे विदेश जानु पर्दैन थियो नि त। अहिले डङडङ्गी अरबौँ रुपियाँ खर्च भ्युटार बन्यो, के को लागि बन्यो त्यो, कसको लागि बन्यो त्यो? उहाँहरूको दुई चारजना झोले झालेको लागि बन्यो हो त्यो? गलत। अब सब बोल्न सक्ने, हेर्न सक्ने, बुझ्न सक्ने भइसकेका छन्। यसो नगर्नुहोस्। यसबीच जो आए तापनि विकास गर्नु, हिजो कल कारखाना खोल्नुहोस्, मैले भन्नु युवावर्गलाई देशमा अटाउने कामहरू गर्नुहोस्, बाहिर भगाउने कामहरू नगर्नुहोस्। कोही भन्छ बिना ढेवा के भिसा फरर अरे, के को बिना ढेवा भिसा फरर र विकास म यहाँ गर्छु भन्नु सक्दैन। विकास यहाँ गर्नु पर्यो, विकास नेपालमा।
छैन त्यो पनि।
अनि
अब यो भन्दै गर्दाखेरि नि त जस्तै अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह अब सकेसम्म उहाँले यहीँ लडेर यहीँ बसेर पनि चुनाव लड्न सक्नुहुन्थ्यो, किनकि हिजो तपाईँहरूले पनि भोट दिनुभयो होला, जिताउनु भयो होला होइन, मेयर बनाउनु भयो, उहाँले धेरै राम्रो काम पनि गरिराख्नु भएको छ, यहाँको फोहोर व्यवस्थापनको कुरोदेखि लिएर विभिन्न काम कार्यहरू। अब उहाँ चाहिँ फेरि यहाँदेखि कसरी जानुभयो, किन जानुभयो? तपाईँहरूसँग यहाँनिर कि तपाईँहरूले तिरस्कार गर्नुभयो भएको हो कि उहाँलाई, किन काठमाडौँवासीहरूले मलाई जिताउनु सक्दैन भनेर झापा जानुभएको हो कि यहाँ चाहिँ किन चाहिँ उहाँ चाहिँ यहाँदेखि फेरि उतातिर जानुभयो दाइ? कि तपाईँहरूले यहीँबाट लड्नुपर्छ है तपाईँ भन्नु भ्याउनु भएन कि?
एउटा चिज लड्ने त लड्ने, बाघसँगै लड्ने नि, स्यालसँग किन लड्ने?
हजुर, ए बाघसँगै लड्ने,
बाघसँगै लड्ने नि।
खुसी हुनुहुन्छ हजुर?
अनि लड्ने त बाघसँग पो लड्ने त, ऊ जहाँबाट जिते नि कुनै पनि ठाउँबाट उहाँले दर्ता गर्ने जित्नुहुन्छ, मजासँग जित्छ।
ए जित्नुहुन्छ बालेन शाहले?
मास हेर्नुहोस् न, मास हेर्नुहोस्।
मास त बबाल छ।
हामीले गलतलाई पनि सहीलाई सही र गलतलाई गलत भन्नु सक्ने हामी हुनुपर्छ कि। मैले दुई चारवटा हेरेको थिएँ, एउटा जुम्लाको बहिनीहरू बालेनलाई भेट्न आएको, हामी बौद्ध जाएँ, बौद्धमा आएर चाहिँ उहाँहरू कहाँ पोखरा आएको मान्छेहरू उहाँहरूले के अरे बौद्धमा बालेनलाई भेट्न गएको।
बालेनले
हेर्नुहोस् त, त्यो छाप किन बनाउन नसक्नु भएको तपाईँहरूले भने के जो व्यक्तित्व हुनुहुन्छ तपाईँहरूले, र उहाँले राम्रो ठाउँ छान्नुभयो। हार्ने जित्ने एक ठाउँमा होला, त लडाइँ त भयो नि त, लडाइँ त भयो नि त, बाघसँग लडाइँ भयो नि त।
भयो। तर यहाँ त नेपालमा मात्रै होइन, अहिले विश्वको नजरै अहिले त्यहाँ भइरहेको छ।
अनि
जावा क्षेत्र नम्बर 5 बालेन शाह र केपी ओली।
होइन, राम्रो छ, नयाँ मान्छे आउनुपर्छ, जरुरी छ, नयाँ आउनुपर्छ। एकदम मेरो शुभकामना छ बालेनलाई, किनभने उहाँ खेलाडीलाई एकदम माया गर्नुहुन्छ, सबैलाई माया गर्नुहुन्छ, सबै ठाउँमा जानुभएको छ।
माया गर्नुहुन्छ, माया गर्ने व्यक्ति।
अरे यहाँ नेताहरू, हिजोका नेताहरू पूर्वदेखि पश्चिम मेचीसँग गएका छन्, हेलिकप्टरमा जानुहुन्थ्यो, अरे मोटरसाइकल चढेर गएको छ, गाडी चढेर गएको छ, ठाउँ ठाउँमा पुगेको छ नि त। यो हो नि त, हामीले खोजे पनि त्यस्तै हो। यहाँ एउटा जङ्गबहादुर जन्मिनुपर्छ, यहाँ जङ्गबहादुर जन्मिनुपर्छ।
तर यो आरोप छ नि त दाइ, जस्तै अब बालेन शाह भनेको चाहिँ यो पछिल्लो समयमा जुन यत्रो विध्वंस भयो होइन, यति बेला हजुरसँग हामीले कुरा गर्न पाइएन, विध्वंस भयो, दस नस देश दस नस भयो, 75-76 जनाको ज्यान गयो, खरबौँ खरबको चाहिँ लगभग झन्डै यहाँनिर क्षति भएको छ। हो त्यसमा संलग्न र त्यस जलाउनमा पहिलो हात र त्यसको लिडर भनेको मेन पात्र भनेको बालेन शाह भनेर चाहिँ आरोप लागिरहेको छ। यसलाई चाहिँ कसरी
बालेन होइन, राज्य हो।
राज्य
कसरी बताउँछु भन्दाखेरि उहाँहरूले जनतालाई यति सजिलो हिसाबले हेर्नुभयो कि यो जनता केही होइन भन्नु, जनतालाई उहाँले मान्छे नै गर्नु भएन।
भएन।
जुन उहाँले पहिलाको माइतीघर काण्ड गर्नुभयो कि माइतीघर काण्डमा पनि भाषण गरेको ठाउँमा अरे भाषण गर्नु दियो भयो नि त, त्यहाँ गोली चलायो किन? म फेरि कमान्डो पनि हुँ यो विषयमा है।
हजुर,
त्यहाँ के अरे गोली चलायो किन? त्यहाँ गोली चलाउने वातावरण थियो। तपाईँ के अरे पत्रकार बन्धुहरू हुनुहुन्छ, तपाईँहरू फिल्डमा हुनुहुन्छ, त्यहाँ गोली चलाउने वातावरण सिर्जना भएको थियो होइन, छतबाट गोली हानेको छ।
होइन, हामी त पत्रकार फिल्डमै छौँ हामी त। त्यति बेला
अरे कसैले के गर्छ गर्नु दिनु पऱ्यो नि त त्यहाँ त। उहाँहरू भाषणको लागि एउटा देशको भाषण गर्नुहुन्थ्यो, 2-4 हजार मान्छे होला, 20 हजार मान्छे होला, उहाँले तुरन्त सुरक्षा दिएको भए त त्यहाँ न 3 कुना गोली चल्थ्यो होइन, न जुन भदौ 23-24 गते उहाँले बोलाएर तपाईँहरू युवावर्गहरू आज यो विषयमा लडिराख्नु भएको छ र के को लागि छलफल गर्न आउनुहोस् भनेर उहाँले गभर्मेन्टले बोलाएको भए त उहाँहरू आएर छलफलको विषयमा गएको हुन्थ्यो होला नि त।
चल्थ्यो।
उहाँले यति सहिलोसँग हलुका सोधिदिनु भयो कि है, सोधिदिनु भयो, विध्वंस भयो।
भयो।
यो कसैले भने त्यो गोली हाने चाहिँ किन? गोली हान्ने स्थिति त्यहाँ पनि थिएन। गोली जुन दिन बच्चालाई हाने किन गोली हान्ने भनेको सुन्नुहोस्, पहिला आदेश जिल्लामा सिडिओ हुन्छ, सिडिओ पछि गृहमन्त्री, गृहमन्त्री पछि प्रधानमन्त्री हुन्छ।
हजुर।
किनभने सिडिओले गृहलाई जानकारी गर्छ, गृहले प्रधानमन्त्रीलाई जारी गर्छ। त्यसपछि के, त्यसपछि सबभन्दा पहिला लाठीचार हुन्छ, माइकिङ हुन्छ, माइकिङ पछि लाठीचार हुन्छ, लाठीचार भयो भने टियर ग्यास हुन्छ, त्यसपछि गोली हान्ने कहाँ भन्दा घुँडाभन्दा मुनि। अरे टाउकोमा गोली किन हाने? जवाब यसको जिम्मेवारी लिने कसले?
तर उहाँले त भनिसक्नु भएको छ, उहाँले बयान पनि दिइसक्नु भएको अवस्था छ, हामीले गोली हान्ने आदेश दिएको छैन, हामीले कहाँबाट दिने? म एउटा प्रधानमन्त्री हो, म एउटा गृहमन्त्री हो, कि गृहमन्त्री एउटा प्रधानमन्त्री, गृहमन्त्रीले त्यही भन्नुभएको छ, एउटा गृहमन्त्रीले गोली हान्ने आदेश दिन्छ, म बच्चाहरूलाई मार्न आदेश दिन्छु भनिसक्नु भएको छ भने प्रधानमन्त्रीले पनि भनिसक्नुभएको छ, तत्कालीन प्रधानमन्त्री उहाँले पनि भनिसक्नु भएको छ, मैले गोली हान्ने आदेश दिन्छु, म एउटा बच्चाहरूलाई माया गर्ने मान्छे, सबैलाई माया गर्ने मान्छे, के मान्छे बच्चाहरूलाई मार्नको लागि म आदेश दिन्छु? तर उहाँले बारम्बार भनिराख्नु भएको छ अहिले पनि।